यो 18वटा सिलिन्डरको विषय आएको विषयवस्तु के हो, यसलाई सत्यमा कसरी लान सक्नुहुन्छ? म यहीँबाट कुराकानी गर्ने भएँ।
धन्यवाद हजुरलाई। यो 18वटा ग्यास भन्ने विषयलाई एकै स्थान एकै व्यक्तिको व्यक्तिगत प्रयोगका रूपमा प्रस्तुत गरिएको भए पनि यसको वास्तविकता अनुसार यी ग्यासहरू विभिन्न स्थानमा विभिन्न प्रशासनिक तथा सेवा सम्बन्धी प्रयोजनको लागि आवश्यकता आधारमा विभिन्न समयमा प्रयोग गरिएका सिलिन्डरहरू हुन्। यो कुनै एउटै व्यक्तिले सोसल मिडियामा ट्रोल गरे जस्तो एउटै व्यक्तिले प्रयोग गरेका होइनन्। सितगंगा नगरपालिका हजुरले भन्नुभयो यसको सङ्गठन संरचना, यसको भूगोलदेखि लिएर त्यो विषयमा प्रवेश गर्न म जान्न। जति पनि 18वटा सिलिन्डरको बारेमा यहाँ एउटा ट्रोल बनाइएको छ, यी 18वटा सिलिन्डरहरूको एउटा पनि सिलिन्डरहरूको भुक्तानी यस नगरपालिकाबाट भएको छैन र यसको चाहिँ हामीले विवरण हैन, यसरी नै हामीले चाहिँ यो कहाँ कहाँ कुन कुन स्थानमा प्रयोग गरेको छ भनेर हामीले विवरण पनि यहाँ तयार पारेका छौँ। मात्र यहाँ यो कहिलेकाहीँ सामान ढुवानी गर्ने जस्तो सिलिन्डर पसलबाट अफिससम्म, पसलबाट आवाससम्म ल्याउन कसले ल्याउँछ भनेर यहाँ त्यो ल्याउने व्यक्तिको नाम, यो प्रयोगकर्ताको नाम, यो परिणाम, यो रिफिल गरेको हो कि नयाँ किनेको हो हैन, यो पनि हामीले यहाँ प्रश्न पारेका छौँ र यसको रकम पनि यहाँ लेखिएको छ।
जसको यो हामीसँग एउटा प्रतिलिपि छ, यही नै सत्य हो।
यो सत्य हो।
यो 2081 12 महिना 28 गते सुदन अधिकारी स्वास्थ्य संस्था मा एक सिलिन्डर रिफिल गरेर 2000मा गरिएको। अनि अर्को छ 2082 1 महिना 25 गते सुदन अधिकारी स्वास्थ्य संस्था एक नयाँ 4000 भनेको छ। यो एउटा
नयाँ किनेर पठाइएको थियो।
नयाँ किनेर पठाइएको। अनि त्यसै गरी
नयाँ किन्यो भन्दा अहिले भुक्तानी चाहिँ भएको छैन। हजुरले त्यहाँ सम्बन्धित म हजुरलाई थोरै रोकेँ, हजुरलाई थप यो विषयमा प्रष्ट अब भनौँ प्रष्ट अझै हुन हजुरलाई यदि चाहना हुन्छ भने पनि, समय छ भने पनि जसले हामीलाई सप्लाई गर्नुहुन्छ नि, सप्लाई गर्नेको भर्सन पनि हजुरले लिन सक्नुहुन्छ। नम्बर 1 म थोरै यहाँ थप्छु, यो 2081 अहिले कति पुगिरहेछ?
अहिले हामी 83मा छौँ।
अहिले 83 छ। अहिले 81देखि अहिले 83सम्म, 81देखि 83सम्म ल भन्नु त यति लामो डिस्टेन्समा होइन, जम्मा यो नगरपालिकामा 18वटा, त्यही पनि रिफिल नयाँ कतिवटा चाहिँ एउटा दुईवटा तिनवटा नयाँ, बाँकी रहेका रिफिल हुन्। 88 यसरी 81 12 महिना 28 गतेदेखि है। र यसको हामीले प्रयोगकर्ता पनि हामीले यहाँ हजुरकोमा छ, त्यो हामीले लेखाइ पनि छ। सँगसँगै यहाँ थोरै म प्रश्न गर्न चाहन्छु, यो निर्वाचनको सन्दर्भमा दक्षिण खाँची भनेको के हो त? हजुरको आधा जिल्ला हो। यहाँको निर्वाचनको प्रयोजनमा हामीले यस्तो यहाँ जति पनि नेपाली सेना खट्नुभयो, त्यसपछि गएर सशस्त्र प्रहरी खट्नुभयो, उहाँहरूको आवास, उहाँलाई चाहिने टेन्ट, उहाँलाई चाहिने त्रिपल, उहाँलाई चाहिने ओछ्याउने त्यो कुराहरू टाक, यस्ता लजिस्टिक सामानहरू पनि हामीले यो सँगसँगै दुईवटा ग्यास पनि हाम्रो नगरपालिकाबाट हामीले हाम्रो एउटा दायित्व हो है, दायित्व सम्झेर हामीले यहाँ उहाँलाई लगेर सप्लाई गरेका हौँ र सप्लाई गर्यो, उहाँको कार्यक्रम पनि सम्पन्न भयो। र यसको म फेरि दोहोऱ्याउन चाहन्छु होइन, यसको अहिलेसम्म भुक्तानी भयो वा भुक्तानीको प्रक्रियामा छ। बल्ल आज म त्यहाँ गएको थिएँ, मैले त 81 महिना 81 साल 12 महिना 28 गतेदेखिको भुक्तानी पाएन सर मैले भन्नुभएको थियो। जो मान्छे हुनुहुन्छ अनुकूल परेर हजुरले भेट्न पनि सक्नुहुन्छ होइन, म आफै गएर बिहान रफले लिएर आएको हुँ होइन। यो लिएर आएको छ, यहाँ अब यस कार्यालयले भेरिफाई गरेको छ, आधिकारिक रूपमा उहाँले भुक्तानी माग गर्नुभएको पनि छैन होइन। कतिपय कुरा यहाँ अब मान्छेले हेर्दै जाँदाखेरि अपर के नखुल्ने हो भने त्यो भुक्तानी पनि हुँदैन। यहाँ किनिन्छ, दाखिला गरिन्छ, हस्तान्तरण गरिन्छ, दाखा गरिन्छ, धेरै प्रक्रिया हुन्छ नि त। सार्वजनिक सम्पत्ति यो भुक्तानी नभएको कुनै कार्यालयले टिपोट गरेर कसै व्यक्तिले लिएको त्यो प्रमाणित नै नभएको चाहिँ लिएर गएर यस्तो चाहिँ यसरी उहाँले चाहिँ यो यसरी लानुपर्ने हुन्छ कि कार्यालयबाट। यो मैले देखाइरहेको पनि हाम्रो नाम गरेर आएको, तर भुक्तानी चाहिँ भएन। अब हजुरले यहाँ अलि खल्लोबल्लो भएको हुँदाखेरि हामीले यहाँ लिएर आएर भेरिफाई पनि गरेछौँ कि गएको कि होइन कि भन्ने कुरा। तथापि यो अहिले बुझ्दाखेरि यति ठाउँमा खर्च भएको रहेछ भने अहिले डाटा निकालेको छौँ क्या।
यो समग्रमा बुझ्दै गर्दा यो स्वास्थ्य संस्था अन्तर्गतमा अनि कार्यालयमा अनि यो परपर अ भनेको प्रमुख प्रशासकीय अधिकृत नै निवास, अनि यो ओमप्रकाश कार्यालय यो
प्रमुख प्रशासकीय अधिकृतको निवास अथवा कार्यालय प्रदान बेलामा उहाँ जसले बुझ्नुभयो होइन, रिसिभ गर्ने मान्छेको नाम लेखेको।
हजुर, अनि यो सीतापुर पाइप वेल्डिङको लागि गएको रहेछ, अनि यो सुधन अधिकारी प्रमुख भनिएको रहेछ।
त्यहाँ पहिरो गएको बेलामा त्यहाँ ठुलो पहिरो गएको
यो कहाँ यो के खुलाउनु भएको यो अलि यो तपाईँ 8 नम्बरमा प्रमुख भनेर लेखिएको छ 8 नम्बरमा हेर्नु त 2082 5 महिना 3 गते
कति नम्बरमा? ए यो यसो छ, यो सूचना अधिकारीले प्रमुखज्यूले आदेश दिएर होइन, जस्तो हामीले अब अहिले आदेश भयो ल्याउनु भयो।
आदेश चाहिँ प्रमुखबाट गएको, सूचना अधिकारीले ल्याएको ल्याउनु भएको
जस्तो उदाहरणको लागि त्यहाँनिर हाम्रो 2 नम्बर वडामा कोही ठाउँमा अपाङ्ग व्यक्ति पनि हुनुहुन्छ क्या। अपाङ्ग व्यक्तिहरूलाई हामीले केहीले कहिलेकाहीँ तपाईँको चामल, कहिलेकाहीँ आगोको लागि ग्यास त्यस्तो पनि दिने चाहिँ हाम्रो चलन छ, दिइन्छ भने होइन। त्यो सन्दर्भमा सूचना अधिकारी प्रमुख प्रयोगकर्ताहरूको आदेश चाहिँ प्रमुखबाट के अरे दिएको हुँदाखेरि प्रमुख भनेर लेखिएको हो। यहाँ जे छ हामीले त्यो एकदम इमान्दारपूर्वक लेखाएको छ।
अनि अनि अनि
यो भुक्तानी भएन, यो इन्भ्यालिड भएको रहेछ भने यो जसले लगेको भोलि आर्थिक प्रशासन यहाँ आउनु होइन, अहिले बिदा हुनुहुन्छ, यो इन्भ्यालिड छ भने जसले लगेको उसले पनि तिरिन्छ क्या। यति कुरा आइसकेपछि यो कार्यालय अहिलेसम्म ओनै गरेको छैन कि, त्यही पनि हजुरहरूको सजिलोको लागि होइन यस्तो यस्तो छ है यो स्टाटस भनेर हामीले यसरी चाहिँ देखाएको।
देखाउनु भएको। अनि अर्को पेजमा चाहिँ यो नयाँ प्रमुख प्रशासकीय अधिकृत हाजिर भए पश्चात भनेर 2082 7 महिना 13 गतेबाट यो अर्को चाहिँ फाइल रहेछ हामीसँग।
हो
अनि यो फाइलमा यो त्यसै दिन नै दुईवटा रिफिल भएको देखाउँछ।
छैन, एउटा 82 7 महिना 13 गते, अर्को 9 महिना 29 गते।
13 गते
अलि
9 महिना 29 गते एउटा देखाइएको छ कार्यालयमा र तपाईँको मसँग प्राप्त भएको डकुमेन्ट त्यो त्यही नै एउटै हो भने र प्रमुख प्रशासकीय अधिकृतको निवासमा चाहिँ दुईवटा रिफिल भएको 4000को देखाइएको छ।
ठिकै होइन, एउटै हो, एउटै हो। हो
अनि त्यसै गरी 2082 10 महिना 9 गते सूचना अधिकारीबाट फेरि पनि त्यही निवासमै एउटा आएको छ। यहाँ 7 भनेपछि 7 महिना 9 महिना अनि 10 महिना भनेपछि यो ग्यापिङ चाहिँ छ। अनि त्यसको अतिरिक्त यो निर्वाचन अर्जुन थापा सुरक्षालाई भन्दै गर्दा आयो।
यो ल्याउने कसले ल्याएको ढुवानी गरेको भन्ने कुरा।
अनि यो सुवर्णखाल स्वास्थ्य चौकीमा एउटा 3000मा देखाएको छ भने उपप्रमुखमा एक रिफिल र लेखा अधिकृतकोमा एक रिफिल भनेको छ। यो 1000 भन्दै गर्दा यो आधा सिलिन्डर हो कि आधा सिलिन्डर।
आधा सिलिन्डर हो यो, पछिल्ला चाहिँ आधा सिलिन्डर हो कि।
यो उपप्रमुखकै 18वटा सिलिन्डरको नाममा त यहाँ त एउटा मात्रै सिलिन्डर देखिन्छ त उपप्रमुखको। यो कतै लेखाइमा त्रुटि हो कि वास्तविक त्रुटि हो कि उताबाट रिपोर्ट बनाएमा त्रुटि हो?
यो वास्तविक हो, यो जुन छ हामीले यो वास्तविक हो।
यो भएको वास्तविक हो, वास्तविक हो, अरू कुराहरू चाहिँ त्रुटि हो
अरू कुरा अब अरू कुरा त्रुटि हो अथवा कसले बनाएको छ त्यो थाहा पनि छैन। यो चाहिँ वास्तविक विवरण हो, यसको भुक्तानी पनि भएको छैन।
होइन।
अब अहिले जस्तो मैले सुनिरहेको छु उपप्रमुखज्यूले म कहाँ आएको म आफै भुक्तानी गर्छु भन्नु, योभन्दा अगाडि उहाँले भुक्तानी
भनेपछि एउटा सिलिन्डरको 1000 रुपियाँ उहाँले आफै दिनुहुने भयो।
म तिर्छु भन्नु त नाम मात्रै यहाँका मान्छेले गरेर ल्याएको नाम मात्रै उल्लेख गरेको हो कि यो हामीले भुक्तानी गरेका छैनौँ, यो ग्यास सिलिन्डर हामीले ओन पनि गरेका छैनौँ होइन। अब यसलाई चाहिँ एउटा व्यापारीले आफ्नो एउटा बही बुकमा टिपेको डकुमेन्टलाई कागजलाई कि अब कृष्ण प्रसाद सापकोटालाई दिएँ, अब ओम प्रकाशलाई दिएँ, रमाकान्तलाई दिएँ होइन, कसैलाई हुन्छ नि त एउटा डेली
त्यो त लिने व्यक्ति चाहिँ त हुनु पऱ्यो नि त, कसले लगेको त जिम्मेवार पक्ष त हुनु पऱ्यो नि त, टोकन कसँग गयो त?
हो डेली हो डेली बुक हुन्छ नि, डेली बुकमा हाम्रो पनि छ, अब अन्य मान्छेहरूको पनि छ, त्यो हजुरले डेली बुक पनि पाउनु सक्छ। त्यस्तो किसिमको डेली बुकको आधारमा उहाँले यो यसलाई चाहिँ त्यसरी फैलाउनु भएको हो कि खासमा। अब यसमा म थोरै थोरै भुक्तानी नै भएको भए हाम्रो यहाँबाट पैसै दिएको भए होइन, त्यसपछि नगरपालिकाले चाहिँ गल्ती गर्यो भन्ने हुन्छ नि त।
दर्शकहरू
अब यो विभिन्न नाममा आए, यसको टेस्ट पनि त नगरपालिकाले हेर्छ, बुझ्छ, भुक्तानी लगाएको छ कि छैन, ठिकको होइन भेरिफाई गर्छ, के प्रयोजनको लागि त्यो प्रक्रिया सुरु भएको छैन नि त, सुरु भएको छैन। उहाँले चाहिँ जानुभयो त्यहाँ कसरी टिपेको लिएर लो नगरपालिकाका मा 17वटा ग्यास चाहिँ वर्ष दिनभरिमा के अरे उहाँ चाहिँ अब मलाई नै इङ्कित गरेर उहाँले यो 9 महिनामा 18वटा सिलिन्डर भन्नुभएको थियो। यहाँ अघि हजुरले भन्नुभयो कि म हो
यहाँ उपप्रमुखकोमा एकवटा सिलिन्डर गएको देखिन्छ यहाँनिर, अनि प्रमुख प्रशासकीय अधिकृतमा दुईवटा प्लस एउटा तिनवटा देखिन्छ यहाँनिर, नयाँ आएपछिको तिनवटा मात्रै देखिन्छ र
होइन
त्यसभन्दा पहिलाको दुईवटा देखिन्छ। तर यो विषयवस्तु आउँदै गर्दा हामी सत्यमा पुग्यौँ। हामी अब विशेष अन्य विषयमा चर्चामा जानुभन्दा पनि हामी सत्यको गहिराइमा पुगेका छौँ। विषयवस्तु यही नै हो। समग्रमा दर्शकहरू जसरी चाहिँ बाहिर सञ्चार माध्यममा आएको छ त्यो सञ्चार माध्यम र हामीलाई दिएको कागजमा म्याचिङ भएको छैन। यो कार्यालय खराब हो अथवा कार्यालयबाट यो गलत डकुमेन्ट दिएको भने कार्यालय जिम्मेवार, जवाफदेही। र यदि यो नभएर बाहिर आएको विषयवस्तु सत्य हो भने अथवा गलत हो भने सम्बन्धित पक्ष चाहिँ जिम्मेवार हुनुपर्छ, होला, हुनैपर्छ। अन्त्यमा आएको छ सर, यो ग्याससँग सम्बन्धित विषय छैन, अब म यहाँभन्दा अगाडि बढ्न चाहेन।
यसमा हजुरलाई ग्यास चाहिँ यो वस्तु भुक्तानी नै भएको यो मस्ट क्रोनिक हुन्थ्यो क्या। अब अहिले लिएर आएको विषयलाई भुक्तानी प्रक्रियामै छिरेको छैन, नभएको विषयलाई जसरी साथीहरूले अतिरञ्जित गर्नुभयो, जसरी त्यसलाई एउटा ट्रोल बनाइदिनु भयो हाम्रो एउटा उपप्रमुखज्यूलाई, जो चाहिँ एउटा ग्यास ल्याएको व्यक्तिलाई 18 ग्यासको माला लगाइदिनु भयो, यो चाहिँ यो विषयले हामी अत्यन्त दुखित छौँ। यो भुक्तानी भएको छ कि छैन यहाँ कार्यालयमा बुझ्ने त्यसको आधारमा गरिदियो भए यस्तो चाहिँ हामी दुखित हुनुपर्ने अवस्था चाहिँ थिएन।
यो एउटा प्रमुख ज्यू एउटा कुरा कहाँनिर आउँछ भने यो रिपोर्ट हेर्दै गर्दा यो एउटा टिमले कतै सेटिङ भयो कि, यो पत्रकार सेटिङमै पुग्यो कि अथवा यो कार्यालयमा सेटिङ गर्यो कि भन्ने प्रकारको चाहिँ आरोप झ्याप्पै आउन सक्छ। किन भन्दा यो अहिलेको सेटिङ गर्नेहरूले पारेको छाप हो यो खासमा चाहिँ। यो उपप्रमुखज्यूले यो यसरी चाहिँ मिलाउनुहोस् भनेर सल्लाह दिएको विषयवस्तु र डिआइजी यसरी चाहिँ आएर चाहिँ यो विषयवस्तुलाई चाहिँ यसरी सजीकरण गर्नु भन्नुभएको विषयवस्तुलाई पनि चिरिदिनुहोस् तपाईँले।
हजुरलाई योभन्दा डिटेल यसको बेसिक आधार चाहिँ हाम्रो पसले हुनुहुन्छ, उहाँको नारायण बेलबासे, नारायण हरिप्रसाद बेलबासे रेसुङ कुन ब्याङ्क साइन रेसुङ ब्याङ्कको अगाडि बस्नुहुन्छ। उहाँलाई मैले नामै बताइदिएँ, फोन नम्बर पनि दिन्छु। हजुरको अनुकूलता अनुसार त्यो नगरपालिकाले कतिवटा सिलिन्डर लगो हो, कति पैसा तिरे बाबु भनेर हजुरले सोध्न पनि सक्नुहुन्छ।
अझै एकपटक भन्नु है, त्यो जुन नाम भन्नुभयो र लोकेसन भन्नुभयो।
हरिप्रसाद बेलबासे लक्ष्मी भाँडा, हरिप्रसाद बेलबासे लक्ष्मी भाँडा पसल, साइन रेसुङ्गा ब्याङ्कको, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको अगाडि उहाँको लोकेसन पनि छ।
अगाडि यो सितगङ्गा 3 को 4 को अमराई बजार।
4 अमराई बजार, अमराई बजारमा पनि हुनुहुन्छ, उहाँको पसलै छ। उहाँलाई सोध्नु होला, बिहान म गएको थिएँ यो पैसा पाएन सर मैले भन्नुभयो होइन। अब व्यापारी हो, अरू कुरा मैले यसो भनिनँ,
ल ठिक छ, म यहाँ राखेँ। त्यो पसलमा गएर सम्बन्धित पक्षले चाहिँ रिपोर्ट बुझ्न सक्नुहुन्छ। म आफै नजान पनि सकौँला, आवश्यक पऱ्यो भने पुग्न सकौँला अथवा चाहिँ उपल्लो निकायसँग पुग्नु पऱ्यो भने हामी तयार छौँ। तर पसल चाहिँ त्यही नै भएको कारणले त्यो कार्यालय र यो कार्यालय बिचको सितगङ्गावासीहरूले अथवा हामीहरूले पनि त्यसलाई चाहिँ वाच गर्ने कुरा रह्यो। अन्त्यमा आएका छौँ। महत्त्वपूर्ण समय दिनुभयो, सत्यतातर्फ नजिकै पुग्ने विषयवस्तुलाई सहयोग गर्नुभयो। सितगङ्गा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटालाई धन्यवाद दिन चाहन्छु। म अन्त्यमा आएँ, तपाईँले के यति थोरै भन्छु भन्ने भएको भए थोरै अवसर छ।
यो विषयमा मैले यति नै भने।
महत्त्वपूर्ण समय खास महत्त्वपूर्ण विषयमा उपलब्ध गराउनु भएकोमा यस नगरका प्रमुख प्रशासकीय अधिकृतलाई धन्यवाद दिँदै यो रिपोर्टलाई अर्थात् सितगङ्गाको 18वटा ग्यास सिलिन्डरको व्यथिति विरुद्धको जुन आएको सामाजिक सञ्जालको विषयवस्तुलाई जस्ताको तस्तै कागजमा बोलेर, प्रमाणमा सिग्नेचर बोलाएर र रहेको थप प्रमाण भनेको थप भाँडा पसल, लक्ष्मी भाँडा पसल सितगङ्गा 4 अमराई बजारमा पुगेर पनि बुझ्न पाउने अधिकारसम्म बाटो खोलिदिएर र यो भुक्तान पछाडि चाहिँ विशेष परिस्थितिमा फेरि पनि अर्को रिपोर्ट यहाँ बनाउन अवसर आउनेछ, ल्याउनेछौँ, बनाउनेछौँ भन्ने कुरामा जमर्को गराउँदै अहिलेको रिपोर्टलाई यहाँनिर भन्न चाहन्छु।
लक्ष्मी भाँडा पसल एकदम।